मलाई बाँच्न देऊ बस, मलाई चाहिँ बाँचेर खान देऊ ल। आफ्नो भाइलाई भन्दा धेरै माया गरेर राखेको मान्छेहरूले छुरा हान्यो मासाला। युट्युबबाट मेल चाहिँ के भनेर आएको रहेछ भने तपाईँको च्यानल चाहिँ मोनिटाइज सस्पेन्ड गरिएको छ। अब सब हारेर पनि म बाँचिरहेको छु भनेपछि म बाँच्छु नि त। धेरै मान्छेहरूले मलाई मर्नु र बाँच्नु स्थितिमा छोड्यो। मुखले राम राम पगलीमा छुरा भन्थ्यो मम्मीले। मम्मी तपाईँले भन्नुभएको त्यो कुरा त सत्य रहेछ नि त मम्मी। ठिक छ तिमीहरू साइड लाग, बस तिमीहरू साइड लाग, मतलब भएन। टेन्सन होस्, टाउको फुटोस् मासाला टेन्सनले होइन, तर मर्ने थियो थट चाहिँ मेरो लाइफमा आउँदैन नि।
के भयो होला त? मैले सबै थोक छोडेर मेहनत गरेको युट्युब च्यानलमा नै म धेरै दिन अगाडिदेखि ग्याप थिएँ। तपाईँहरूलाई याद छैन होला, किनभने म चाहिँ लामो समयदेखि युट्युबमा भिडियो हालिरहेको छैन, अर्को च्यानलमा पनि अनि यो च्यानलमा पनि। सो के भएको थियो, कस्तो भएको थियो, सबै कुराहरू यो भिडियोमा भन्ने कोसिस गर्नेछु हल्का छोटकरीमा। सो सबैजनाले लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला। Hello beautiful people, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। Let's go.
सुरुमा त यो बाइक देखेर तपाईँहरू छक्क परिरहनु भयो होला, ह्या यसको त केटिएम एडभेन्चर थियो, कसरी आयो यो बिहार सोचिरहनु भयो होला। यसको कहानी लामो छ साथीहरू, त्यो कुनै दिन तपाईँहरूलाई मजाले सेयर गराउन। अहिलेलाई चाहिँ यति बुझ्नुहोस् कि मेरो बाइक चाहिँ अहिले यही हो, योभन्दा अर्को बाइक छैन है। युट्युब नै सबै थोक, युट्युबले नै मलाई अगाडि लिएर आएको, युट्युब नै मेरो, युट्युबलाई नै मैले हरेक टाइम यत्रो वर्ष 4 वर्ष दिएको। तर विगतको केही महिनातिर म चाहिँ युट्युबमा एकदम ग्याप देखिन्छ, तपाईँहरूले याद गर्नुभएको छैन होला, म चाहिँ एकदमै ग्याप छु युट्युबमा चाहिँ। किन भन्दाखेरि चाहिँ अलिकति सानो कहानी सुनाउन खोजिरहेको छु, तपाईँहरूले अलिकति ध्यान दिएर सुनिदिनु होला है त। ध्यान नदिए नि हुन्छ भने नि। अलिकति किन ग्याप भन्दाखेरि चाहिँ अब अलिकति यो चिजले चाहिँ म यसरी ग्याप भएको भन्ने कुराहरू म सेयर गर्दैछु। लाइफमा एकदम राम्रो चलिरहेको थियो, सबै कुराहरू नर्मल डे टु डे, अब काण्डै भए पनि जे भए पनि अलिकति राम्रै चलिरहेको अनि राम्रै गरिरहेको, मेहनत पनि हरेक दिन भिडियो हाल्ने होइन, हरेक एक दिन बिराएर भिडियो हाल्ने, एक दिन भिडियो बनाउन जाने, एक दिन भिडियो हाल्ने, झ्याप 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 झ्याप। 3 वर्ष भयो, नो इन्कम है। भिडियो मेरो एडिटिङ, मेरो मैले खिच्ने तरिका होइन, मेरो नर्मल होइन नि त खासमा। अरू पहिला मैले हाल्ने भिडियोहरू राम्रोसँग हेर्नु होला तपाईँहरूले। भिडियो मतलब क्यापकटबाट एडिट गर्नुपर्छ, मोबाइलबाट एडिट गर्नुपर्छ, एकदमै टाइम लाग्ने, पुरै टाइम लाग्ने, यस्तो टाइम लाग्ने कि टाइम दिनभरि जस्तो लाग्ने क्या त्यो भ्लग एडिट गर्नलाई नै। अब खिच्नलाई त्यस्तै टाइम लाग्ने, अब कतै जानु पऱ्यो भने रोक्ने, खिच्ने, यताउता सबै गर्ने। अनि अलिअलि फ्रस्ट्रेट भइयो, इन्कम छैन, मेहनत डबल गरिरहेको छु, केही न केही गर्नलाई त होइन पैसा त चाहियो नि त, केही गर्नलाई त पैसा चाहिएन, पैसै छैन। त्यही भएर अलिअलि बिस्तारै बिस्तारै फ्रस्ट्रेट थिएँ म। त्यही भएर त्यहाँबाट अलिअलि स्लो स्लो हुन थाल्यो भिडियोहरू। अब 2-3 दिनमा आउने, 4-5 दिनमा आउने, 10 दिनमा आउने हुन थाल्यो। अनि योभन्दा 4 महिना अगाडि ब्याड प्रब्लम फेस गर्नु पऱ्यो मैले, फ्यामिली प्रब्लम यताउता नराम्रो प्रब्लमहरू फेस गर्नु पऱ्यो। सबै कुराहरू भ्लगिङमा भन्न पनि मिल्दैन, तपाईँहरूलाई सेयर गर्न पनि मिल्दैन, त्यही भएर मैले गर्दा नि गरिनँ, त्यसको लागि माफी चाहन्छु। अनि योभन्दा कति दिन, 2 हप्ता अगाडि, सायद 2-3 हप्ता अगाडि म एकदमै टेन्सन भएर म घरबाट बाहिर बाहिरै थिएँ, टेन्सन भएर हिँडिरहेको थिएँ। जे होस् आफ्नै साथीभाइहरूले छुरा हान्यो होइन, आफ्नो भाइलाई भन्दा धेरै माया गरेर राखेको मान्छेहरूले छुरा हान्यो मासाला। सोच न अब आफ्नो भाइलाई त्यति माया गर्दैन थियो क्या मैले, आफ्नो भाइलाई छ नि म बरु महिनामा एकचोटि कल गर्थेँ क्या, त्यसलाई मैले आफ्नो भाइ जस्तो मानेर राखेको थिएँ क्या। अनि साथीहरू, मेरो साथी प्यारा मित्रहरू, तिमीहरूलाई मैले यतिसम्मको साथी मानेको कि मतलब सबै थोक तिमीहरू नै हो।
मेरो परिवारभन्दा पनि ठुलो तिमीहरू भनेर सोचेर हिँड्ने, अनि तिमीहरूको लागि टाइम स्पेन्ड गरेर हिँड्ने, तिमीहरूकै लागि भनेर के भन्छ जे गर्न पनि तयार भन्ने हिँड्ने म। लास्टमा साथीभाइहरूले नै घप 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 ए घप घप पार्थ्यो मलाई होइन। फिलिङ सो स्याड भएर हिँड्न थिएँ, भिडियो पनि हालेको थिएन, टिकटकमा पनि लाइभ साइभ बसेको थिएन, टिकटकमा पनि भिडियो हालेको थिएन, आफ्नै तरिकाले बौलाएर हिँड्न थिएँ। एक्कासी योभन्दा 2-3 हप्ता अगाडि एउटा प्रब्लम भइदियो। म, जेसा अनि आशिष उता गएको थिएँ, चाइनिज खाना गएको थिएँ। चाइनिज खानेकुरा मेरो फर्स्ट टाइम थियो। मैले टिकटकतिर भिडियो पनि हालेको थिएँ, मिलियनमा भ्युज गएको थियो, तपाईँहरूले चेक गर्नुभएको छ भने त्यो पनि चेक गर्नु होला। अनि ट्याक्क चाइनिज इन्जोय गऱ्यौँ, अनि त्यहाँबाट अनि अब अलिक फ्रेस भयो, अब त भोलिबाट त दामी भिडियोहरू बनाउनुपर्छ, दामी मिठो गर्नुपर्छ भनेर यस्तो सोचमा म ह्याप्पी ह्याप्पी हुँदै थिएँ नि त। अब धेरै दिन भइसकेको थियो टेन्सन लिएको नि, अब कमब्याक हान्नुपर्छ, अब यत्रो दिन भयो भिडियो नहालेको भनेर। त्यो दिन चाइनिज खाँदै थिएँ, एक्कासी मेल आयो मेरो मोबाइलमा। मेल आउने बित्तिकै म्यासेज बज्यो, कसले के भएछ न, मैले त इन्स्टाग्रामतिर म्यासेज हो कि भन्ने हेर्न खोजेँ, यसो हेर्दाखेरि मेल आएको रहेछ, युट्युबबाट आएको रहेछ। अनि युट्युबबाट मेल चाहिँ के भनेर आएको रहेछ भने तपाईँको च्यानल चाहिँ मोनिटाइज सस्पेन्ड गरिएको छ, तपाईँको च्यानल चाहिँ डिमोनिटाइज भएको छ भनेर मेल आयो। अनि मलाई टेन्सन भयो। टेन्सन भएर अनि मैले चाहिँ के गरेँ भन्दाखेरि नर्मल होला, यसलाई फिक्स गर्न मिल्छ होला, फिक्स गरौँ न नि, म झुक्ने मान्छे होइन, टेन्सनको कुरै भएन भनेर मैले घर गएँ। घरभन्दा नि म त्यति बेला खेमेकोमा बसिरहेको थिएँ, खेमे मेरो साथीकोमा गएँ। अनि त्यहाँबाट युट्युबमा हेरेँ कसरी चाहिँ सस्पेन्ड भएको रहेछ, के रहेछ भन्दाखेरि भनेर हेरेँ। हेर्दाखेरि सस्पेन्ड कसरी भएको रहेछ भने मसँग दुईवटा च्यानल छ, जुन चाहिँ दुईवटा च्यानलकै एउटै ऊ छ, म के भन्छ मोनिटाइजेसनमा चाहिँ जुन एडसेन्स अकाउन्ट युज हुन्छ त्यो चाहिँ एउटै एडसेन्समा छ क्या। अनि मेरो त्यो सेकेन्ड च्यानल जुन 17,000 चार्जन कति सब्सक्राइबर छ त्यो च्यानलमा चाहिँ रियुज कन्टेन्टको ऊ आएको थियो। रियुज कन्टेन्ट भनेर एउटा युट्युबले डिमोनिटाइज गरिदिएको थियो मेरो। मैले के सोचेँ, यो रियुज कन्टेन्ट ए छोड्दै, पहिला पनि रियुज कन्टेन्ट आएको थियो च्यानलमा, मैले अनि अपिल गरेर त्यो एप्रुभ भएको थियो, फेरि रियुज कन्टेन्ट आयो, आ छोड्दै यो च्यानल फोकडमा के टेन्सन लिइरहनु, मेन च्यानललाई नै ग्रो गरौँला, दुई दुईवटा च्यानल खोलेर मैले भ्याउने पनि होइन भनेर मैले चाहिँ छोडिदिएँ, वास्तव यस्तो केही पनि गरिनँ। पछि रियुज कन्टेन्टको चाहिँ 3 महिनाको त्यो अपिल भिडियो हाल्नुपर्ने छ, 3 महिनाको टाइम हुँदो रहेछ। त्यो टाइमभित्र अपिल गऱ्यो भने चाहिँ अब ब्याक हुन नै सक्ने, अब त्यो टाइमभित्र अपिल गरेन भने डिमोनिटाइज फिक्स हुने अथवा अर्को फेरि मोनिटाइज गर्नुपर्ने हो क्या। अब त्यो टाइम सकिएछ, त्यो टाइम सकिने बित्तिकै चाहिँ जुन अहिलेको युट्युबको के भन्छ कम्युनिटी गाइडलाइन चाहिँ कस्तो रहेछ भन्दाखेरि अहिले नयाँ आएको रे, यो चाहिँ रिसेन्टली धेरै भएको छैन रे, यो चाहिँ आएको के रहेछ भन्दाखेरि एउटै नम्बरबाट यदि दुईवटा युट्युब च्यानल, तिनवटा युट्युब च्यानल, चारवटा युट्युब च्यानल खोलिएको छ भने एउटामा प्रब्लम आयो भने अर्कोमा पनि प्रब्लम आउँछ। अब मेरो त एडसेन्स त अकाउन्ट त एउटै थियो, अब एउटाको एडसेन्समा प्रब्लम आयो, त्यसले गर्दाखेरि अर्कोलाई पनि असर पर्यो। त्यसरी चाहिँ मेरो च्यानल डिमोनिटाइज भयो। खेमेलाई भने मैले, साथी यस्तो भयो, I got a problem bro, यस्तो यस्तो भएर चाहिँ मेरो च्यानल डिमोनिटाइज भयो। अब यो पुरानो च्यानलमा चाहिँ मैले 4000 वाच टाइम पुऱ्याएर चाहिँ अब मोनिटाइज गरेर अनि मात्रै यता अपिल गर्न मिल्छ, अनि त्यहाँबाट चाहिँ मेरो मोनिटाइज हुन्छ भनेर भनेको। खेमेले के भन्यो, दोस्त हामी मेहनत गर्नलाई जन्मेको हो, हामी मेहनत गर्छौँ, 4000 वाच टाइम पुऱ्याउनु कुनै पनि ठुलो कुरो होइन, झ्याम झ्याम भिडियो हालौँला, भ्लग बनाउँला, टेन्सन नल्याऊ, म छु भनेर भन्यो त्यसले। ओके let's go भने, ए ल भोलि रामेछाप जाने, दामी दामी भिडियो बनाउने। रामेछाप चाहिँ किन जाने भन्नु भने अब मैले अस्तिदेखि प्लान बनाइरहेको थियो रामेछाप के भन्छ मेरो गाउँ जाने भनेर, so that's why we are going Ramechhap भनेर भन्यो। अनि त्यहाँबाट हो my God ल भनेपछि त भोलिबाटै दामी दामी भ्लग बनाउने दोस्त ल भयङ्कर हान्नुपर्छ, ग्रान्ड हान्नुपर्छ, बवाल भिडियो बनाउनुपर्छ, 4000 वाच टाइम त यत्तिकै पुगिहाल्छ नि, हालिन्छ नि भनेर मैले खेमेले अनि हामी 6 जना गएको थियौँ, पाँचवटा के अरे 3टा बाइकमा। अनि त्यहाँबाट अनि मस्त भिडियो बनाएँ, दामी दामी, अब त्यो भिडियोहरू मिठो थियो। अनि मैले मनाङको भिडियोहरू पनि एडिट गर्न पाएको थिएन क्या, त्यही टेन्सनले गर्दाखेरि मनाङको भिडियोहरू पनि अलरेडी स्टकमा थियो। अनि झ्याप्प मैले चाहिँ के सोचेको थियो, खेमेको गाउँमा गएको 3-4वटा भिडियो बन्छ, 3-4वटा भ्लग बन्छ, अनि त्यहाँ के मनाङ गएको 3टा भिडियो छ, 6वटा भिडियोले त कसो मोनिटाइज नहोला होइन, 6वटा भिडियो हाल्दाखेरि त पक्कै हुन्छ भन्ने सोचिरहेको थिएँ क्या। अनि मैले अनि ट्याक्क लाएर दामी दामी भिडियो बनाएँ। पहिलो दिन गएँ खेमेको गाउँमा बसेँ, अनि दोस्रो दिन हामी सैलुङ गयो, सैलुङको त्यो मुनि गएर बसेँ, अनि तेस्रो दिन चाहिँ हामी मस्त सैलुङको माथि डाँडामा चढेँ। अनि त्यहाँबाट चढेर बिहानै सनसेटहरू हेरेँ होइन, के भन्छ सनराइज कि सनसेटहरू हेरेँ, अनि मिठो भ्लग बनाएँ। अनि त्यहाँबाट 11-12 जति बजेको थियो, म खेमे अनि अर्को त्यो 5जना 6जना केटाहरू एउटा चौरमा बसेर गीत गाइरहेको थियो, अनि खेमेले गिटार बजाइरहेको थियो, अनि त्यहाँबाट हामी गीत गाइरहेको थियो, हामी बसिरहेको थियो, रमाइलो गरिरहेको थियो, इन्जोय गरिरहेको थियो। अनि त्यहाँबाट जाउँ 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 भात खाएर फेरि आउने, माथि डाँडा चढ्ने फेरि भनेर भात खानलाई भनेर हामी त्यहाँबाट उठ्यौँ। उठ्दाखेरि मेरो गोप्रो गायब, मेरो गोप्रो मैले त्यहीँ छोडेछु क्या, जहाँ हामी बसेको थियौँ त्यहीँ छोडिदिएछ गोप्रो। अनि हामी 5 मिनट मात्र अलिकति तल पुगेको थियो, फेरि म फर्केर स्यासाना फ्याफ्या गरेर कुदेर गएर माथि गएर जाँदाखेरि गोप्रो छैन। अनि त्यहाँबाट खोजेँ, डेन्जर खोजेँ, भयङ्कर खोजेँ, माथि डाँडा डाँडामा गएर हरेक मान्छेको हातमा हेरेँ। त्यति बेला त मान्छे पनि धेरै आएको थिएन, बिहानै थियो नि त, कति 10-11 बजी थियो त्यति बेलासम्म त त्यस्तरी भिड भएको थिएन क्या। अनि 11 बजीतिर त, अनि 11-12 बजीतिर त रमाइलै भइरहेको थियो नि त, त्यहाँ त थोरै मान्छे चिल हानिरहेको थियो हामी। भेटेन गोप्रो, लास्ट टेन्सन हो। तल होटेलमा गएँ, बसेँ, सुत्दिएँ म त। मेरो लाइफ यस्तै रहेछ, छ्या, के भएको होला, बोकी लाग्यो के हो मलाई त भन्ने जस्तो भयो, म त सुत्दिएँ। अनि त्यहाँबाट मेरो गोप्रोको टेन्सन भन्दा पनि मेरो त्यो भिडियोहरू जुन उसमा मनाङमा खिचेको भिडियोहरू अनि त्यो दिन खिचेको भिडियोहरू, त्यसको टेन्सन थियो क्या मलाई चाहिँ, लास्ट टेन्सन भएको थियो क्या। अनि त्यहाँबाट फर्केर अनि काठमाडौँ त जाने मनै छैन यार दोस्त भनेर भनेको मैले। ल काठमाडौँ नजाने भए त सुकुटी बिचतिर गएर बसौँ नि त, तिमीलाई पनि टेन्सन छ, चिल गरेर बसौँ सुकुटी बिच गएर भनेर भन्यो खेमेले। ओके भनेर हामी चाहिँ सुकुटी बिच गएर बस्यौँ। तर टेन्सनले भने मासलाई के को चिल गर्न पाउनु नि लौ न। एउटा त युट्युब च्यानल डिमोनिटाइज भइरहेछ, अर्को भनेको क्यामेरा हरायो, बाइक पनि छैन। म त्यो बेलासम्म यो बाइक पनि लिएको थिएन क्या। अनि यत्तिको परीक्षा चाहिँ लिनुपर्छ भगवान्ले, ठिक छ म पास गर्छु भनेर भनेको मैले खेमेलाई। यत्तिको परीक्षा चाहिँ लिनुपर्छ भगवान्ले, ठिक छ पास गर्छु म भनेर खेमेलाई। खेमेले मलाई के भन्यो थाहा छ, पास गर्ने होइन फर्स्ट डिभिजन हान्नुपर्छ, खतरा हान्नुपर्छ दोस्त, टेन्सन नले। हरेक समय उसले चाहिँ मलाई मोटिभेट गरिराख्यो क्या, गर्नुपर्छ, के छ र, उमेर छ, समय छ, गर्ने हो नि। त्यसको त्यो मोटिभेसनले पनि मलाई अलिकति हिल गर्यो। अनि हामी ब्याक टु काठमाडौँ आएँ। अनि काठमाडौँ आउने बित्तिकै अनि मैले चाहिँ सबिन दाईलाई फोन गरेर, दाई मसँग पैसा पनि छैन, मलाई बाइक चाहिएको छ, के तपाईँ मलाई बाइक दिन सक्नुहुन्छ? आऊ न लैजाऊ न, के छ र, पैसा नि मसँग, फेरि मन्थली हिसाबले दिन्छु, महिनाको जति कमाउँछु त्यति दिन्छु भन। हुन्छ लैजाऊ न भनेर भन। अनि त्यहाँबाट मैले अनि सबिन दाईमा गएँ, कुन लाने भन्नु भन। अब तपाईँलाई पनि के घाटा गराइराख्नु, तपाईँकोमा यो बाइक चाहिँ धेरै महिना भइसकेको थियो कि मैले यो बाइक वर्षै भयो होला त्यो रिकन्डिसन देखिरहेको, अलिकति रोकिरहेको थिएँ कि यो बाइक चाहिँ दाइले नबेचेको हो कि खै के हो कुरा चाहिँ मैले बुझेन। अनि तपाईँलाई घाटा पनि नहोस्, मैले बाइक लिनु भनेको तपाईँको पैसा होल्ड हुनु हो, पैसा होल्ड हुनु भनेको तपाईँलाई घाटा हुनु हो। अब धेरै पनि किन घाटा गराइराख्नु, अब 2-3 लाख पर्ने बाइक लिउँला होइन, फेरि दाइलाई फेरि अनि त्यो 2-3 लाख त अनि तपाईँले उहाँले त खेलाइ खेलाइ 2-4 महिनामा त होइन 2-3 लाख अर्को बनाउने पैसा हो नि त त्यो त। अनि मैले नै अब त्यत्रो पैसा भएको बाइक मैले लिएर हिँडेर मैले पैसै दिएको छैन भनेर त उसलाई त घाटा हुन्छ दाइलाई त। त्यही भएर बरु अलिकति सस्तो मस्तो लिन्छु, उहाँलाई पनि धेरै असर नपर्ने गरेर लिन्छु भनेर चाहिँ मैले यो भिआर लिएको हो। अनि त्यहाँबाट हेलमेट छैन फेरि, समस्या हेलमेट छैन। अनि किन हर्न बजाउनुहुन्छ, हेलमेट छैन के गर्ने, के भयो भन्दाखेरि अटोबेलको भाइले भनौँ जस्तो लागेको थियो। अनि होइन भाइले धेरै गरिरहेको छ मेरो लागि, फेरि होइन नभनौँ उसलाई भनेर उता हाम्रो एसजिबी अटो भन्ने छ भक्तपुरको, के भन्छ भक्तपुरको ठ्याक्कै त्यो राधे राधे र तिमीको बिचमा छ क्या, एसएस चोक भन्छ, त्यहाँ छ एसजिबी अटो भनेर एउटा हेलमेट पसल छ बबालवाला। अनि त्यहाँ फोन गरेँ, मलाई हेलमेट चाहियो, मसँग हेलमेट भएन भनेर भनेको। ओके लैजाऊ न, तिम्रै पसल त हो नि, ढुक्क हो त। अनि मैले भोलिको दिन पैसा दिन सकेन भने, पैसा दिन सकेन भने नदेऊ, दिन सक्यो भने देऊ। ल What the fuck, म मासला होइन सबै थोक गयो भनेर टेन्सन भइरहेको होइन। अनि त्यति बेला अनि त्यहाँबाट विदेशतिर मेरो साथीहरू छ 2-3 जना होइन, जस्तै अब मिन्टु छ, अनि अर्को जेली बियर भन्ने छ, अनि त्यहाँबाट अनि अरू अरू थुप्रै केटाकेटी साथीहरू छ क्या, सबै केटाकेटी गरेर टन्नै साथीहरू छ क्या। उतातिरबाट पनि मलाई या हौसला दिने होइन, तिमीले गर्न सक्छौ, तिमी खतरा हो। यता मान्छेले भन्छ नि सम्झाउनु भनेको त सम्झाउनु मात्र हो, सम्झाएर के चाहिँ हुन्छ र? मलाई दुःख परेमा त तिमी सम्झाउने हो, तिमीलाई दुःख पर्दा मैले सम्झाउने हो। सम्झाउँदाखेरि धेरै कुरा हुन्छ, कति आँट मिल्छ, कति सपोर्ट जस्तो फिल हुन्छ होइन। सम्झाउनु त्यत्तिकै हो, ए सम्झाउँछ नि जान्दैन होइन नि, त्यो शब्दहरूले धेरै फरक पर्छ। जब तिमी टेन्सनमा हुन्छौ शब्दहरूले फरक पार्छ क्या, तिम्रो हरेक शब्दले। तिमी टेन्सनमा हुँदा हामी त्यसै गरेर त बाँचिरहेछौँ नि, हाम्रो पुस्ता त्यसरी त बाँचिरहेछौँ नि। एक्लै टेन्सन हुँदा अर्कोले सम्झाउने, अर्कोलाई टेन्सन हुँदा अर्कोले सम्झाउने होइन, त्यसरी त बाँचिरहेछौँ नि। त्यही सम्झाउने मान्छेहरूले गर्दाखेरि चाहिँ एकदम हिलिङ भइयो क्या। Thank you so much each and every one. This is my day of loser to winner टाइपको क्या। अब सब हारेर पनि म बाँचिरहेको छु भनेपछि म बाँच्छु नि त, म खतरा गर्छु, अझ गर्छु, मेहनत गर्छु, वार कि पार गर्छु, कोही कसैलाई होइन नराम्रो गर्दिनँ, आफ्नो बाटोमा राम्रो भएर हिँड्छु, बस। मलाई पनि नराम्रो नगरिदेऊ प्लिज है। धेरै मान्छेहरूले मलाई धोका दियो, धेरै मान्छेहरूले मलाई मर्नु र बाँच्नु स्थितिमा छोड्यो। ठिक छ, you guys are great है, बबाल हो तिमीहरू, अझै राम्रो गर अनि मलाई बाँच्न देऊ बस, मलाई चाहिँ बाँचेर खान देऊ ल। मलाई कसैसँग दुश्मनी लिनु छैन, कसैसँग केही गर्नु छैन। म त्यसै दुश्मनी गरी गरी सोसल मिडियामा आइरहेको छु। पहिला पनि लौडा लसुन के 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 भयो, अब अति भइसक्यो, म थाकिसक्यो यो दुश्मनी। हुन त अझै कति बाँकी होला, भर्खर आधी उमेर पनि भएको छैन होइन, कति बाँकी होला, के के गर्नुपर्ने होला। तर अहिले नै म यो दुश्मनीबाट चाहिँ थाकिसक्यो। मलाई नो मोर इनिमी क्या, इनिमी चाहिएन मलाई, चाहिँ माया गर्ने मान्छे चाहियो। माया पनि यस्तो गरोस् कि पछाडि छुरा राखेर माया नगरोस् क्या। पछाडि छुरा राख्ने बित्तिकै त सकिँदो रहेछ त। मुखले राम राम बगलीमा छुरा भन्थ्यो मम्मीले। मम्मी तपाईँले भन्नुभएको त्यो कुरा त सत्य रहेछ नि त मम्मी, मुखमा राम राम बगलीमा छुरा, त्यस्तो रहेछ नि त मम्मी खासमा कुरा।
ठुलो भएपछि बुझ्दैछु मम्मी बाबा, धेरै कुराहरू बुझ्दैछु। हेत तेरिका, एउटा कुरा भन्नै बिर्सेछ साथीहरू, भन्नै बिर्सेछ। तेरो त क्यामेरा हराएको थियो, अहिले केबाट खिच्दैछस् भने मलाई चाहिँ मेरो प्रिय मित्र खेमे मिस्टर सुनिल थापा मगरले चाहिँ आफ्नो घरमा राखिरहेको गोप्रो हिरो 12 पुरै माइक एडेप्टर सबै मैले चाहिँ खेमे सुनिल थापा मगरले दिएको गोप्रो चलाउँदैछु। ओइ होइन होला है, किन तर्साएको र मलाई? यो मैले सुनाएको कहानी त ठिकै छ, टेन्सनमाथि टेन्सन थपेको हो, त्यस्तो ठुलो टेन्सन लाग्दैन मलाई। तर मेरो लाइफमा जे जे भइरहेछ नि, this is big क्या, धेरै ठुलो टेन्सन हो क्या। There is a problem bro, lots of problem. How to explain I don't know, but very big problem in my life bro. But मर्ने होइन, मर्दैन नि, बस टेन्सन होस्, टाउको फुटोस् मासाला टेन्सनले होइन, तर मर्ने थियो थट चाहिँ मेरो लाइफमा आउँदैन नि। मेरो लाइफमा के थट आउँछ भन्दाखेरि म खतरा हो, म गरेर देखाउँछु, म अझै मेहनत गर्छु, अझै टाइम छ मलाई, अझै पनि मसँग इनर्जी छ, अझै पनि मसँग हौसला छ, अझै पनि मलाई माया गर्ने साथीभाइहरू छ, अझै पनि तपाईँहरू हुनुहुन्छ। त्यो खालको कुराले चाहिँ एकदम मोटिभेट गर्छ। अनि त्यहाँबाट मलाई ओहो कहाँ आएको हेर्दै नहेरिकन भाइ अझै ब्रो मर्नको लागि जन्मिने होइन के, मर्नु त एक दिन अवश्य छँदैछ नि, नेचुरल हान्नु होला नि डेथ त होइन र। तर लाइफमा गर्नु बाँकी छ, दुई चार दिन टेन्सन होला, कमब्याक भने भइहाल्छ। तपाईँहरूको माया साथ सपोर्ट भने मलाई थाहा छँदैछ, तपाईँहरूले एकदमै माया गर्नुहुन्छ मलाई भनेर। अनि मेरो सम्पूर्ण साथीभाइहरू नाम लिन नसके पनि अहिले भिडियोमा, यो भिडियोमा नाम लिन नसके पनि तपाईँहरू मेरो लागि हरेक दिन मेरो पर्खाइ भनेर हिँड्नुभएको छ। तपाईँहरू सम्पूर्णलाई मेरो लागि मेरोबाट माया छ। तर एउटा कुरा चाहिँ के याद गर भने म गलत छु, तर किन गलत छु भन्ने क्वेसनहरू पनि सोधिहेर होइन, किन गलत छु भन्ने क्वेसन पनि थियो होला नि त त्यसमा। तिमीले मेरो गल्ती मात्र देखेर तिमीले मलाई जज गरिरहेछौ नि अहिले होइन, तर म त्यहाँ किन गल्ती छु, मेरो गल्ती के कसरी भयो भन्ने कुरा पनि सोध्ने होला नि त। त्यो गल्तीको पछाडि पनि रिजनहरू होला, त्यो गल्ती किन गरेँ मैले भन्ने कुराहरू पनि त्यहाँ थियो होला। अनि त्यो सोध्दै नसोधिकन साथीभाइहरू म गलत छु भन्ने साइड लगाइदिने, ठिक छ तिमीहरू साइड लाग, बास तिमीहरू साइड लाग, मतलब भएन। मलाई माया गर्ने मान्छेहरूले हार्डली माया गर्छ, के भन्छ गल्ती के भएको हो भनेर सोध्छ होइन, अनि कसरी गल्ती भएको हो भनेर सोध्छ। त्यसरी सोध्ने साथी पो साथी त। एकतिरको कुरा सुन्यो, म के भन्छ के कारणले भएको हो के हो थाहा छैन, तिमीहरूलाई मेरै गल्ती मात्र देखिरहेछ। त्यो गल्ती त गरेको हो, मैले हो भनिरहेको छु त मैले गल्ती गरेको, तर किन गरेको हो भन्ने कुरो त सोध्नु पऱ्यो नि त। साथीले त सोध्न मिल्छ होला त खासमा त होइन, खै के हो। ल भाइको अहिले म जान लागेको चाहिँ यो बाइकमा प्रब्लम आएको छ। के प्रब्लम आएको छ भन्दाखेरि यसको वायरिङहरू पुरानो भएको छ क्या, यो वायरिङहरू पुरानो भएको छ। अनि त्यहाँबाट अनि यो वायरिङ यस्तो भएको छ, अनि त्यहाँ यसको अनि के भन्छ कोन बेरिङमा एकदम ढक हान्दा छ, कोन बेरिङ समस्या छ। त्यही भएर फेरि ब्याक टु म चाहिँ सबिन श्रेष्ठ दाईकोमा बाइक बनाउन जाँदैछु। म त त्यो बाइक बनाएको ऊहरू पनि खिच्छु तपाईँहरूलाई अलिकति मेरो बारेमा। होइ कुद्छ बाइकहरू चाहिँ मासलाई, यो चाहिँ कुद्दैन रहेछ क्या रनमा, तेल मात्र धेरै खाने मासलाई कुद्दै नकुद्ने तँलाई। तर होइन यार, मेरो दोस्त हो यार यो, नकुदे पनि ठिक छ यार दोस्त, तिमी टेन्सन नलिऊ क्या दोस्त, म तिमीलाई बिस्तारै कुदाउँछु, तिमीसँगै हिँड्छु, तिमी मलाई सधैँ साथ देऊ, म तिमीलाई माया गर्छु। तिम्रो हेर त यो तारहरू पुरानो भयो भने म तिमीलाई तिम्रो तार फेर्न जाँदैछु दोस्त, तिमीलाई म नयाँ बनाएर राख्छु, भोलिको दिनमा मसँग पैसा भए पछाडि तिमीलाई झन् राम्रो बनाउँछु। तिमी धेरै नरिसाउ, मलाई धोका नदेऊ, बेला बेलामा बिग्रेर तिमीले फेरि मलाई धोका देलौ, बदमास, त्यसरी नदेऊ ल दोस्त, मेरो दोस्त हो, यसको नाम चाहिँ रकी राखेको छु मैले, मेरो साथी रकी है। Here is Kalinchowk Bhagwati Enterprises Limited. यहाँ चाहिँ बनाउनु पर्ने हुन्छ बाइक। कालिन्चोक भगवती इन्टरप्राइजेस 9849507742, यो सबै थोक गर्ने। यसको कोन बेरिङ पुरै ढक छ होइन। अनि त्यहाँबाट यो वायर पुरानो भएको हो कि के, हेर त यहाँ खियाले खाइरहेको छ, पुरै सुक्खा भएको छ। यो वायर चेन्ज गरौँ। अनि त्यहाँबाट यो हेर न, यो चल्दैन के, यसले कामै गर्दैन। अनि त्यहाँबाट अनि सस्पेन्सन यो पछाडिबाट क्वाक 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 आवाज आएको छ। अनि त्यो हेर, यसको फुटरेस्टहरू पाउँदैन,
पाउँछ।
त्यो नै हाल्नु पऱ्यो राम्रोसँग। अनि यो काम गर्दैन त, अफ अन हुँदैन त,
यो त गर्दैन पहिलेबाट।
किन यो हाल्न मिल्दैन?
यो तपाईँको अन चाहिँ हुँदैन, यो अब अफ छ नि अहिले।
अँ
अफको बेला चाहिँ स्टार्ट गर्ने स्टार्ट हुँदैन, अनै गर्नुपर्छ।
यो कम्पनीकै यस्तै हो, यो
पछि बन्द गरेपछि उ त्यो बन्द गर्ने बेला चाहिँ यो फेरि उ त्यो हुँदैन, अफ हुँदैन, यस्तै आएको।
कम्पनीकै यस्तै हो यो। ए okay, this is how is it. Okay ल गर गर, राम्रोसँग गरिदेऊ, म तिमीलाई छुट्टै पैसा दिन्छु ल। अनि
ओके।
अनि यो स्ट्यान्डलाई मिलाउनु मिल्दैन भनेको कि नयाँ स्ट्यान्ड हालेर हुँदैन यो?
मिल्छ तर बाइक छोड्नु पर्छ, टाइम लाग्छ।
हँ
बाइक छोड्नु पर्छ, धेरै टाइम लाग्छ।
किन?
यो लेथमा लगेर बनाउने हो नि त।
ए त्यसो भए अहिले छोडिदेऊ यो। अनि यो चेनहरू हेरिदेऊ। अब सर्भिसिङ तिमीले अस्ति गऱ्यो हो के के चेन्ज गर्यो?
मोबिल चेन्ज गर्यो, फिल्टरहरू सफा गर्यो, क्विक प्याड हाल्यो।
यो सक बनायो ए अगाडिको। अँ अनि यो के हो यो?
ए हो बेपत्ता।
बेपत्ता यो के हो यो? यो चुइरहेको त मोबिल।
यो
हँ
हेर्नुपर्छ।
ल हेर हेर हेर, कता हिँडेको? पारी। ल भाइ। Oh my God, who is there? Oh my God, big boy on here. Big boy. ठिक छ यार, बिग बोय रहेछ नि त यार।
समस्या धेरै छ बाइकमा। समस्या के छ भन्दाखेरि एक्सलेटर वायर फेर्नु भन्छ, अनि यसको कोन बेरिङ फेर्नु भन्छ, यो क्लचको वायर फेर्नु भन्छ, अनि त्यहाँबाट यो वायर फेर्नु भन्छ, अनि यहाँतिरबाट मोबिल रसाइरहेछ, यसमा ग्यासकेट स्यासकेट हाल्नुपर्ने छ। अनि त्यहाँबाट अनि यसको स्ट्यान्ड लास्टै ढल्किरहेछ, स्ट्यान्ड मिठो स्ट्यान्ड बनाइदियो होइन। अनि अरू त ठिक छ, अरू ठिक छ होइन त। पछाडिको सक क्वाक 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 गरिरहेछ, त्यो सक हो कि के हो? सकै हो नि, त्यो के रहेछ त्यो यसो हेरिदेऊ। अनि खाला खोलो यसो राम्रो बनाइदेऊ न है। मेरो भाइलाई माया छ, मेरो भाइले राम्रो बनाउँछ। तिमी धेरै भएर यहाँ बसेको है। ल यहाँ छ कालिन्चोक भगवती इन्टरप्राइजेस, मेरो दाईको मिलाएर हुन्छ सबै कुराहरू। झन् मेरो नाम लियो भने झन् मिल्छ। आएर एकचोटि बुझ्नु नि, बाइक मन पऱ्यो भने मन परेर कुराहरू त मिलिहालिन्छ नि होइन। म चाहिँ अब चल्दिएको, अब पछि आउँछु बाइक लिनलाई। सो भिडियो यति यतै बन्द होला अब, यति नै आजलाई। यो भिडियो मिलाएर सब्सक्राइब गरिदिनु अनि सेयर गरिदिनु भिडियो।